सज्जन भक्त महानुभाव, जति नै या गर्छु त्या गर्छु भनो, भ्रष्टाचार गर्यो, के गर्यो, जीवन ज्ञापन गर्नका लागि भनेको छ, हरेक गरेको छ, त्यसबाट केही पनि हुनेवाला छैन सज्जन। यो सारा तुच्छ चिज हो। यो सारा तुच्छ चिजलाई छोडेर उनै प्रभु परमात्माको ध्यान गर्नु नै जीवात्माको गतिमुक्ति हो। यो जीवनभरि या भएन त्या भएन भनेको छ, चुक्ली गरेको छ, सबैलाई दुःख दिएको छ, कष्ट दिएको छ, कसरी हुन्छ मै ठुलो बनौँ, मै ज्ञानी हुँ भनेर भनेको छ। तर के गर्नु, यो संसारमा जे जस्तो भए पनि पछि यसको फल अवश्य पनि भोग्नुपर्छ सज्जन। अहिले यो संसारमा जतिसुकै धन सम्पत्ति कमाए पनि काम दिनेवाला छैन। बरु त्यसको अलावा भगवानको ध्यान गरियो त्यो समयमा भने त्यसैले नै राम्रो हुनेछ। कालो चित्त लिएर वित्त जति नै अहिले कमाए पनि, कालो चित्त लिएर वित्त जति नै अहिले कमाए पनि, भ्रष्टाचार गरेर फेरि सुनकै छानु बनाए पनि, भ्रष्टाचार गरेर फेरि सुनकै छानु बनाए पनि, छोटो आयु छ यो सबै क्षणिक हो, तेरो र मेरो किन, पक्कै आउँछ एकपल्ट सबको छाडेर जाने दिन, पक्कै आउँछ एकपल्ट सबले छाडेर जाने दिन। यस्तो कुरा बुझ्नुपर्छ सज्जन। अनि गर्ने के त भन्दाखेरि, अनि यो शरीर भनेको कस्तो छ त हाम्रो भन्दाखेरि, हाड जले जैसे लाकडी, केश जले जस घाँस, कञ्चन जैसी काया जल गई कोही न आया पास। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा बसुन् द्वारमा। कस्तो चाहिँ राम्रो हुन्छ त सज्जन? कस्तो भयो भने हाम्रो जीवन सफल हुन्छ यो श्लोकमा पनि परलोकमा पनि भन्दाखेरि, लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा बसुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, राधा रहुन् साथमा। चिन्ता पीर अभाव दुःखहरूले कहिले नपाउन् छुन, आउन् कृष्ण र राधिकासँग महा आशिष बरसाउन। वीणाधरे विपुल मङ्गलदानशीले भक्त्यार्तिनाशिनी विरञ्चि हरीश वन्दे। कीर्ति प्रदेखिल मनोरथ देहहारे विद्या प्रदायिनि सरस्वती नौमि नित्यम्। ओंकार बिन्दु संयुक्तां नित्यं ध्यायन्ति योगिनां कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गण्डकी कौशिकी चैव गोदावरी च बागमती बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। महाकाली तथा सेती भेरी कर्णालीमेव च स्नानकाले स्मरे नित्यं महापातकनाशनम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनिन् पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। बस्छौ हामी कति धरातल महा नरम भक्ति गरौँ रामको। बस्छौँ हामी कति धरातल महा भक्ति गरौँ रामको।
भाग्यले नर जन्म मिल्छ हरिको कृपा मिले मात्र यो हो। रातो दिन कुदिम परिश्रम गर्यौं ऐश्वर्य जम्मा गर्यौं, अन्त्यमा उसलाई मिल्छ कपडा आठ हात मात्र हो। अन्यथा उसलाई मिल्छ कपडा आठ हात मात्र हो।